धर्मको लागि लडिएको युद्ध पाप होइन अर्जुन। धर्मको लागि लडिएको युद्ध पाप होइन अर्जुन।
श्रीमद् भागवत गीता एकमात्र यस्तो ग्रन्थ हो जसले मानिसलाई बाँच्ने सही तरिका बताउँछ। भगवत गीताले जीवनमा धर्म, कर्म र प्रेमको पाठ सिकाउँछ। श्रीमद् भागवत गीताको ज्ञान मानव जीवन र जीवनपछिको जीवन दुवैका लागि उपयोगी मानिन्छ। गीता पूर्ण जीवन दर्शन हो र यसको अनुसरण गर्ने व्यक्ति सर्वश्रेष्ठ हुन्छ। भगवत गीतामा कुल 18 अध्याय र 700 श्लोक रहेका छन्, जसलाई सबैले पढ्न अलिक कठिन हुन सक्छ। त्यसैले आजको यो अत्यन्तै विशेष भिडियोमा हामी श्रीमद् भागवतका धेरै विचारहरू प्रस्तुत गर्न गइरहेका छौँ, जसलाई जान्दा तपाईँ श्रीमद् भागवत गीताको सही अर्थ बुझ्न सक्नुहुन्छ। त्यसैले यी विचारहरूलाई तपाईँले हरेक दिन राति सुत्नु अघि वा दिन सुरु गर्नु अघि सुन्नुहोला। आउनुहोस् जानौँ भगवानका अत्यन्तै राम्रा उपदेशहरू। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसरी प्रकाशको ज्योति अन्धकारमा चम्किन्छ, ठिक त्यसै गरी सत्य पनि असत्यको अन्धकारमा चम्किन्छ। त्यसैले मानिसले सधैँ सत्यको बाटोमा हिँड्नुपर्छ। मृत्यु एक अटल सत्य हो जसलाई कहिल्यै बदल्न सकिँदैन। यो संसारको निर्माण भएदेखि नै जन्म मृत्युको चक्र चलिरहेको छ। जसरी मानिसले आफ्ना पुराना वस्त्रहरू त्यागेर नयाँ धारण गर्छन्, ठिक त्यसै गरी आत्माले पुरानो व्यर्थ शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। यो प्रकृतिको नियम हो। यो सत्यलाई स्वीकार गरेर भयमुक्त भएर आजमा बाँच्नुपर्छ। ज्ञानी व्यक्ति न त मर्ने व्यक्तिको शोक गर्छ, न त जीवित रहेकाको घमण्ड गर्छन्, किनकि उनीहरू जान्दछन् मरेको व्यक्ति फेरि जन्म लिन्छ र जीवित रहेको व्यक्ति एक दिन अवश्य मर्छ। कर्म नै सबैभन्दा ठुलो धर्म हो। भगवान श्रीकृष्ण गीतामा अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ, व्यक्ति कर्म गर्नका लागि नै जन्मिएको हो र कर्म बिना कोही त्यसै रहन सक्दैन। मानिसले परिणामको चिन्ता नगरी आफ्ना कर्तव्यहरूको पालना गर्नुपर्छ। क्रोध मानिसलाई नरकतर्फ लैजाने द्वार हो। क्रोध गर्दा व्यक्तिको मन अशान्त हुन्छ। ऊ आवेशमा आएर धेरै पटक आफ्नै हानि गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मानिसले क्रोध गर्नबाट बच्नुपर्छ। जति नै रिस आए पनि आफूलाई शान्त राख्ने प्रयास गर्नुपर्छ। यो संसारमा आज जे तपाईँसँग छ, हिजो त्यो अरू कसैको थियो, पर्सि त्यो अरू कसैको हुनेछ। मनमा नियन्त्रण राख्न आवश्यक छ। मानिसको मन हावा जस्तै चञ्चल हुन्छ। यो मन नै हो जसले मानिसलाई काम वासनातर्फ भड्काउँछ। यदि जीवनलाई सफल बनाउनु छ भने मनमा काबु गर्न धेरै आवश्यक छ। मनलाई वशमा गरेपछि दिमागको शक्ति केन्द्रित हुन्छ, जसबाट कार्यहरूमा सफलता मिल्न थाल्छ। गीता अनुसार जसले आफ्नो मनमा काबु पाएको छ, ऊ मनमा उत्पन्न हुने व्यर्थका चिन्ता र इच्छाहरूबाट पनि टाढा रहन सक्छ। साथै व्यक्ति आफ्नो लक्ष्य पनि सजिलै प्राप्त गर्छ। यदि मनलाई वशमा गर्न सकिएन भने के तपाईँको सबैभन्दा ठुलो शत्रु बन्नेछ। सधैँ शङ्का गर्ने व्यक्ति कहिल्यै शान्ति प्राप्त गर्न सक्दैन। त्यसैले सन्देह गर्नबाट बच्नुहोस्। बढी सन्देह गर्दा मनको शान्ति भङ्ग हुन्छ र व्यक्ति भ्रमित भएर आफ्ना सम्बन्धहरूलाई नष्ट गर्छ। शरीरको सुन्दरताले मनलाई आकर्षित गर्छ, जबकि स्वभावको सुन्दरताले हृदयलाई आकर्षित गर्छ। त्यसैले मानिसको स्वभाव सधैँ निर्मल हुनुपर्छ। को के गरिरहेको छ, कसरी गरिरहेको छ र किन गरिरहेको छ, यी सबैबाट तपाईँ जति टाढा रहनुहुन्छ उति नै खुसी रहनुहुन्छ। जीवनमा हामी कति सही छौँ र कति गलत छौँ, यो कुरा केवल दुईजनाले जान्दछन्, एक परमात्मा र दोस्रो हाम्रो अन्तरात्मा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, ज्ञानको कमी छ र ईश्वरमा श्रद्धा छैन भने त्यो मानिस जीवनमा कहिल्यै आनन्द र सफलता प्राप्त गर्न सक्दैन। मोह विनाशको कारण हुन्छ। मानिसका दुःखहरूको मूल कारण उसको मोह नै हो। ऊ जति नै बढी मोह गर्छ उति नै बढी कष्ट भोग्छ। पछुतोले अतीत बदल्न सक्दैन र चिन्ताले भविष्य सपार्न सक्दैन। त्यसैले वर्तमानको आनन्द लिनु नै जीवनको सच्चा सुख हो। श्रीकृष्ण भन्नुहुन्छ, जसले तिम्रो साथ दिन्छ तिमी उसको साथ देऊ र जसले तिमीलाई धोका दिन्छ तिमी उसलाई त्यागिदेऊ। जुन ठाउँमा तपाईँको सम्मान हुँदैन त्यहाँ कहिल्यै जानु हुँदैन, नत्र मानिसहरूले तपाईँलाई कमजोर र मूर्ख ठान्नेछन्। जहाँ वर्षा हुँदैन त्यहाँ बाली खराब हुन्छ र जहाँ संस्कार हुँदैन त्यहाँ वंश खराब हुन्छ।
जसले भन्छ मसँग समय छैन, वास्तवमा उसको विशेष सम्बन्धहरूमा तपाईँको गणनामा तपाईँको नाम नै छैन। आफूमा अलिकति स्वाभिमान हुन आवश्यक छ, नत्र मानिसहरूले तपाईँलाई त्यहाँ पनि दबाउने प्रयास गर्नेछन् जहाँ तपाईँको महत्त्व बढी छ। जबसम्म तिमी आफैबाट हार्दैनौ तबसम्म संसारको कुनै पनि शक्तिले तिमीलाई हराउन सक्दैन। कमजोर तिमी होइनौ, तिम्रो समय हो। तर याद राख्नु, समय सधैँको बदलिन्छ। तिमी केवल आफ्नो कर्म गर्दै जाऊ। जसले कहिल्यै सङ्कट देखेको छैन उसलाई आफ्नो शक्तिको कहिल्यै महसुस हुँदैन। जो अरूका समस्याहरूलाई बुझ्दछ, जसमा दया छ, जो हृदयबाट राम्रा छन्, उनीहरूलाई फेरि जन्म लिनु पर्दैन। कसैलाई केही दिएर घमण्ड कहिल्यै नगर्नुहोस्। के थाहा तिमी दिइरहेका छौ वा अघिल्लो जन्मको ऋण तिरिरहेका छौ। घमण्डी मानिसको वंश, वैभव र प्रतिष्ठा तिनै कुरा जान्छन्। विश्वास नभए रावण, कौरव र कंसलाई हेर्नुहोस्। कसैमा विश्वास गर्नु छ भने उनीहरूका कुरामा होइन, उनीहरूका हरकतहरूमा ध्यान दिनुहोस्। रिसको समयमा अलिकति रोकिनु र गलतीको समयमा अलिकति झुक्नुले जीवन अझ सजिलो हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो मानिसले मलाई बुझ्छ ऊ जन्म मरणका बन्धनहरूबाट मुक्त हुन्छ। जो मानिस भगवद् गीता पढेर त्यसमा जिउन थाल्छ उसका सबै दुष्कर्महरूका प्रभाव समाप्त हुन्छ। जो भाग्यमा छ त्यो दौडिँदै तिमीतिर आउँछ र जो भाग्यमा छैन त्यो आएर पनि भाग्छ। जसरी हावाको झोकाले नाउलाई भड्काउँछ त्यसै गरी मानिसका इच्छाहरूले बुद्धिलाई भड्काउँछ। श्रीकृष्ण भन्नुहुन्छ, जो मानिस सुख र दुःखमा, मान र अपमानमा शान्त रहन्छ त्यो मानिस मलाई अति प्रिय लाग्छ। यो संसार मेरो नै माया हो। यो संसार मबाट नै उत्पन्न भएको छ। म नै यसको पालन पोषण गर्छु, म नै यो सृष्टिको विनाश गर्छु। म भूत, वर्तमान र भविष्यका सबै प्राणीहरूलाई जान्दछु, तर वास्तविकतामा मलाई कसैले जान्दैन। समझदार व्यक्तिले जब सम्बन्धहरू त्याग गर्छन् तब बुझ्नुहोस् कि उसको आत्मसम्मानलाई कहीँ न कहीँ ठेस पुगेको छ। प्रेम सधैँ माफी माग्न रुचाउँछ र अहङ्कार सधैँ माफी सुन्न चाहन्छ। कर्म नै तिम्रो पहिचान हो, नत्र एकै नामका त यहाँ हजारौँ मानिस छन्। राम्रा कर्म गरे पनि मानिसहरू केवल तिम्रा खराब कुराहरू नै याद राख्छन्। त्यसैले मानिसहरू के भन्छन् यसमा कहिल्यै ध्यान नदिनु। जति सकिन्छ मौन रहनु राम्रो हो, किनकि सबैभन्दा बढी अपराध मानिसबाट उसको जिब्रोले नै गराउँछ। कसैलाई धोका दिनु ऋण हो, जुन तपाईलाई कसैको हातबाट एक दिन अवश्य फिर्ता मिल्नेछ। एउटा राम्रो नजर त्यही हो जसले केवल आफ्ना कमजोरीहरू र अरूका गुणहरू खोज्छ। कहिल्यै त्यो व्यक्तिमा भरोसा नगर्नुहोस् जो समयसँग स्वभाव बदल्छ। जीवनमा कहिल्यै कसैसँग आफ्नो तुलना नगर्नुहोस्। तिमी जस्तो छौ सर्वश्रेष्ठ छौ। सबैलाई आफ्नो जीवन बदल्नका लागि फेरि समय मिल्छ, तर समय बदल्नका लागि फेरि जीवन मिल्दैन। जो हुनेवाला छ त्यो भएरै छोड्छ र जे हुनेवाला छैन त्यो कहिल्यै हुँदैन। यस्तो निश्चय जसको बुद्धिमा हुन्छ उसलाई चिन्ताले कहिल्यै सताउँदैन। राम्रो नियतबाट गरिएको काम कहिल्यै व्यर्थ जाँदैन र यसको फल तपाईलाई अवश्य मिल्छ। जीवनको सबैभन्दा ठुलो गल्ती त्यही हुन्छ जसबाट हामी केही सिक्दैनौँ। तिमी आज जे कर्म गरिरहेका छौ त्यसको फल तिमीलाई भोलि प्राप्त हुनेछ र आज जे तिमीसँग छ यो तिम्रा गरिएका कर्मको फल हो। कृष्ण भन्नुहुन्छ, जो मानिस श्रद्धा भावले मेरो भक्ति गर्छ म उसलाई त्यो हरेक चिज दिन्छु जे उसँग छैन। राणा भन्नुहुन्छ, जीवनमा कहिल्यै मौका मिल्यो भने कसैका लागि सारथी बन्नु स्वार्थी होइन। धर्मले भरिएको हृदयले धर्मको परामर्श दिन्छ र अधर्मले भरिएको हृदयले अधर्मको परामर्श दिन्छ। मान्छे यसकारण दुखी छैन कि ऊ ईश्वरलाई मान्दैन, ऊ यसकारण दुखी छ किनकि ऊ ईश्वरको मान्दैन। सम्बन्धहरूमा नियमित दूरीहरूले सम्बन्धहरूलाई जोड्छ र अनियमित दूरीहरूले सम्बन्धलाई तोड्छ। मानिस आफ्नो विश्वासबाट निर्मित हुन्छ, जस्तो ऊ विश्वास गर्छ त्यस्तै ऊ बन्छ। यो संसारमा भाग्यभन्दा बढी र समयभन्दा पहिले न कसैलाई मिलेको छ न कहिले मिल्नेछ। जीवनमा वाणीलाई संयममा राख्नु अनिवार्य छ, किनकि वाणीबाट दिएका घाउहरू कहिल्यै भरिँदैनन्। कृष्ण भन्नुहुन्छ, धर्मका लागि लड्न सिक, अधर्मीको काल बन्न सिक र आफ्नाहरूका लागि त्याग गर्न सिक। सत्य सधैँ पानीमा तेलको एक थोपा जस्तै हुन्छ, जति नै असत्यको पानी हालोस् त्यो सधैँ माथि नै तैरिन्छ। आफ्नो जीवनमा कहिल्यै न कसैलाई आनन्दमा वचन देऊ, न क्रोधमा उत्तर देऊ, न कहिल्यै दुःखमा निर्णय लेऊ। कुनै व्यक्ति चाहे लाखौं कुराहरू जानोस्, चाहे ऊ पुरै जगतलाई जानोस्, तर यदि ऊ आफूलाई जान्दैन भने ऊ अज्ञानी हो। यदि कसैले तपाईलाई त्याग गर्छ भने नराम्रो नमान्नुहोस्, किनकि उसले वास्तवमा तपाईको मूल्य जानेकै छैन। जुन सम्बन्धले हामीलाई रुवाउँछ त्यसभन्दा गहिरो सम्बन्ध अरू कुनै हुँदैन र जो सम्बन्धले हामीलाई रुवाएर छोड्छ त्योभन्दा कमजोर कुनै सम्बन्ध हुँदैन। सधैँ शान्त रहनुहोस्। तपाईको जीवनमा आफूलाई धेरै मजबुत पाउनुहुनेछ, किनकि फलाम चिसो भएपछि नै मजबुत हुन्छ। तातोमा त यसलाई कुनै पनि आकारमा ढाल्न सकिन्छ। कुनै विपत्तिको समयमा तपाईलाई यो सात गुणहरूले बचाउँछन्। तपाईको ज्ञान, तपाईको विनम्रता, तपाईको बुद्धि, तपाईको भित्रको साहस, तपाईका राम्रा कर्महरू, सत्य बोल्ने बानी र ईश्वरमा विश्वास। नाजुक समयमा व्यक्ति एक्लो हुन्छ, तर यही समयका कारणले नै त्यो व्यक्ति मजबुत हुन्छ। जो तपाईलाई सम्मान दिन्छ उसलाई नै सम्मान दिनुहोस्। अपमान गर्नेहरूसँग शिर झुकाउनु कायरताको लक्षण हो। संसारमा हाम्रो अगाडि जहाँ जस्तो परिस्थिति आओस्, एउटा काम गर्नुहोस्, आफ्नो जीवनलाई भगवानलाई सुम्पिदिनुहोस्। भगवानमा विश्वास त्यो बच्चाको जस्तो गर्नुहोस् जसलाई हावामा माथि फाल्दा पनि ऊ हाँस्छ, ऊ डराउँदैन, किनकि ऊ जान्दछ तपाईले उसलाई लड्न दिनुहुन्न। सधैँ शान्त रहनुहोस्। तपाईको जीवनमा आफूलाई धेरै मजबुत पाउनुहुनेछ, किनकि फलाम चिसो भएपछि नै मजबुत हुन्छ। तातोमा त यसलाई कुनै पनि आकारमा ढाल्न सकिन्छ। कुनै विपत्तिको समयमा तपाईलाई यो सात गुणहरूले बचाउँछन्। तपाईको ज्ञान, तपाईको विनम्रता, तपाईको बुद्धि, तपाईको भित्रको साहस, तपाईका राम्रा कर्महरू, सत्य बोल्ने बानी र ईश्वरमा विश्वास। नाजुक समयमा व्यक्ति एक्लो हुन्छ, तर यही समयका कारणले नै त्यो व्यक्ति मजबुत हुन्छ। जो तपाईलाई सम्मान दिन्छ उसलाई नै सम्मान दिनुहोस्। अपमान गर्नेहरूसँग शिर झुकाउनु कायरताको लक्षण हो। संसारमा हाम्रो अगाडि जहाँ जस्तो परिस्थिति आओस्, एउटा काम गर्नुहोस्, आफ्नो जीवनलाई भगवानलाई सुम्पिदिनुहोस्। भगवानमा विश्वास त्यो बच्चाको जस्तो गर्नुहोस् जसलाई हावामा माथि फाल्दा पनि ऊ हाँस्छ, ऊ डराउँदैन, किनकि ऊ जान्दछ तपाईले उसलाई लड्न दिनुहुन्न। काना भन्नुहुन्छ, त्यहाँ मन साहनु नगर जहाँ तिम्रो आफ्नाहरूले मुख फर्काउँछन्, त्यहाँ म तिम्रो साथ हुनेछु। कसैको अगाडि यति पनि नझुक कि तिमीलाई गिरेको ठान्न थालोस्। मानिसहरूले तिम्रो कदर तब मात्र गर्नेछन् जब तिमी उनीहरूलाई उनीहरूकै जस्तो नजर अन्दाज गर्न सिक्छौ। जो सम्बन्धले हामीलाई रुवाउँछ त्यसभन्दा गहिरो कुनै सम्बन्ध हुँदैन। नराम्रो समयमा पनि जो सम्बन्ध निभाउँछ त्यसभन्दा ठुलो कुनै सम्बन्ध हुँदैन। काना भन्नुहुन्छ, जो भावनालाई बुझ्छ ऊ आफ्नो र जो भावनालाई बुझ्दैन ऊ पराया। जो टाढा रहेर पनि नजिक छ ऊ आफ्नो, जो नजिक रहेर पनि टाढा छ ऊ पराया। यो जान्दा जान्दै पनि मानिस सधैँ आफ्नो भाग्यलाई खोज्छ र भाग्यभन्दा माथि उसको कर्म हो जो उसको आफ्नो हातमै छ। एक समझदार व्यक्ति त्यही हो जो अरूलाई हेरेर उनीहरूका विशेषताहरूबाट सिक्छ, उनीहरूसँग तुलना र ईर्ष्या गर्दैन। यो संसारमा के का लागि मोह पाल्नु र? लासलाई मसान घाटमा राखेर आफ्नैहरूले सोध्छन्, अब अझै कति समय लाग्छ? दुःख आउनु पनि आवश्यक छ, तब न जीवन पुरा हुन्छ। केवल खुसीले त मानिसलाई कहिल्यै मजबुत बनाउँदैन, कुनै जीवनका दुवै पक्षहरूबाट परिचित गराउँछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मनको शान्तिभन्दा बढी यो संसारमा कुनै पनि सम्पत्ति हुँदैन। जसले आफ्नो मनलाई शान्त राख्न सिकेको छ ऊभन्दा बढी धनी यो संसारमा अरू कोही हुँदैन। समय मानिसले बनाएको मार्गमा चल्दैन, मानिसलाई समयले देखाएको मार्गमा हिँड्नुपर्छ।